कल्पना गर्नुहोस्, एउटा सानो गाउँ, धुलाम्मै बाटो, खेतमा पसिना बगाउँदै काम गर्ने एउटा किसान र त्यही किसानको घरमा जन्मिएको एउटा केटो, जो पछि गएर संसारकै सबैभन्दा शक्तिशाली राष्ट्रमध्ये एक बनाउने नेतृत्व गर्नेवाला थियो। हो, यो कथा हो माटोबाट उठेको, सङ्घर्षमा बाँचिएको र इतिहासलाई नै मोडिदिएको मान्छे माओ जेडोङको। बाल्यकाल सङ्घर्षको जग। 1893 साल, चीनको हुनान प्रान्तको एउटा सानो गाउँ साओसान, त्यही जन्मिएका थिए माओ। उनका बुवा एक साधारण किसान थिए, तर निकै कडा स्वभावका। घरमा अनुशासन थियो, काम थियो र भावनालाई व्यक्त गर्ने ठाउँ कम थियो। सानो माओ बिहानै उठेर खेतमा काम गर्थे, तर उनको मन भने खेतको माटोमा मात्र सीमित थिएन। उनको मन किताबमा थियो, ज्ञानमा थियो र परिवर्तनको सपनामा थियो। जब अरू बालबालिका खेल्थे, माओ भने इतिहासका कथा पढ्थे, वीरता, युद्ध र विद्रोहका कथा। सायद त्यहीँबाट जन्मियो उनको मनभित्र एउटा प्रश्न, किन केही मान्छे सधैँ शक्तिशाली हुन्छन् र केही सधैँ दबिरहन्छन्? शिक्षा र बिउको विद्रोह, शिक्षा र विद्रोहको बिउ। माओले औपचारिक शिक्षा धेरै लामो समय लिएनन्, तर उनले आफै पढ्ने बानी विकास गरे। उनले चीनको पुरानो शासन प्रणाली, विदेशी शक्तिहरूसँगको हस्तक्षेप र जनताको दुःख नजिकबाट महसुस गरे। त्यो समय चीन कमजोर थियो। विदेशी शक्तिहरूले देशलाई टुक्राइरहेका थिए। जनता गरिब थिए, शासकहरू भ्रष्ट थिए। युवक माओको मनमा आगो बल्न थाल्यो, यो देशलाई बदल्नुपर्छ। क्रान्तिको सुरुवात। 1911मा चीनमा ठूलो परिवर्तन आयो, छिनहाई रिभोल्युसन। यसले हजारौं वर्ष पुरानो राजतन्त्रलाई अन्त्य गर्यो। युवक माओ पनि यस आन्दोलनबाट प्रभावित भए। उनी केही समयको लागि सैनिक बने, तर उनको वास्तविक युद्ध बन्दुकले होइन, विचारले लड्नेवाला थियो। विचारधाराको जन्म। माओले पढ्दै जाँदा नयाँ विचार भेटे, मार्क्सिजम। यो विचारले भन्यो, काम गर्ने वर्गले शासन गर्नुपर्छ। यो कुरा माओको मनमा गहिरो गरी बस्यो, किनकि उनले आफ्नै जीवनमा देखेका थिए किसानहरू कसरी दुःख पाउँछन्। त्यसपछि उनले निर्णय गरे, म किसानहरूको पक्षमा लड्नेछु। कम्युनिस्ट आन्दोलनमा प्रवेश। 1921मा चीनमा एउटा नयाँ पार्टी स्थापना भयो, कम्युनिस्ट पार्टी अफ चाइना। माओ पनि त्यसका सदस्य बने, तर उनी अरू नेता जस्तो थिएनन्। अरूले सहरका मजदुरहरूलाई केन्द्रमा राखे, तर माओले भने गाउँका किसानहरूलाई शक्ति माने। उनको सोच फरक थियो र यही फरक सोचले पछि इतिहास बदल्नेवाला थियो। कठिन यात्रा र सङ्घर्ष। कम्युनिस्ट पार्टीलाई सजिलो थिएन। सरकारले दमन गर्यो, सैनिकहरूले आक्रमण गरे, नेताहरू मारिए। माओले पनि हार मानेनन्। उनी गाउँ पुगे, किसानसँग बसे, उनीहरूको भाषा बोले, उनीहरूको पीडा बुझ्ने प्रयास गरे। यही कारणले किसानहरूले उनलाई आफ्नै मान्छे ठाने। लङ मार्च जीवनको सबैभन्दा ठुलो परीक्षा। 1934 कम्युनिस्टहरूलाई घेराबन्दी गरियो। त्यसपछि सुरु भयो इतिहासकै एक कठिन यात्रा, लङ मार्च। यो यात्रा केवल यात्रा थिएन, यो जीवन र मृत्युको खेल थियो। हजारौँ किलोमिटर पैदल हिँड्दा भोक, थकान, चिसो र मृत्यु सँगसँगै थिए। धेरै साथीहरू बाटोमै मरे, तर माओ बचे र यो यात्राले उनलाई एक साधारण नेताबाट महान नेता बनायो। लङ मार्चपछि माओ केवल एक नेता मात्र रहेनन्, उनी आशा बने, उनी आन्दोलन बने, उनी क्रान्तिको प्रतीक बने। तर असली युद्ध अझै बाँकी थियो। देश अझै विभाजित थियो र सत्ता अझै टाढा थियो। अब प्रश्न थियो, के माओले साँच्चै चीन बदल्न सक्छ? दर्शकवृन्द, पार्ट 2मा हामी हेर्नेछौँ कसरी माओले गृहयुद्ध जिते र कसरी जन्मियो नयाँ चीन। दर्शकवृन्द, माथि हामीले पार्ट 1को कुरा गऱ्यौँ। आजको भिडियोलाई हामीले पार्ट 1, पार्ट 2 र पार्ट 3 गरी हजुरको अगाडि पस्किँदैछौँ। अब हामी पार्ट 2को कुरा गर्दैछौँ, युद्ध, रणनीति र नयाँ चीनको जन्म। लङ मार्चपछि थाकेका खुट्टा, कमजोर शरीर, तर झन बलियो बनेको आत्मा। माओ जेदोङ अब केवल बाँचिरहेका थिएनन्, उनी इतिहास लेख्न तयार भइसकेका थिए। तर तर बाटो सजिलो थिएन, किनकि अब सुरु हुँदै थियो सत्ता प्राप्तिको निर्णायक युद्ध, गृहयुद्धको आँधी। चीनमा दुई शक्तिहरू आमने सामने भए। एकातिर कम्युनिस्टहरू, अर्कोतिर राष्ट्रवादी पार्टी कुमिङताङ। यो सङ्घर्ष केवल सत्ताको लागि थिएन, यो देशको भविष्यको लागि थियो। राष्ट्रवादीहरूसँग शक्तिशाली सेना थियो, विदेशी समर्थन थियो, संसाधन थियो, तर माओसँग थियो जनताको साथ। किसान नै शक्ति। माओले एउटा ठूलो कुरा बुझेका थिए, यदि जनता साथमा छन् भने युद्ध जितिन्छ। उनी सहरमा होइन, गाउँमा गए, किसानहरूसँग बसे, उनीहरूको पीडा सुने, उनीहरूलाई सशक्त बनाए। उनले भने, यो युद्ध तपाईँको हो, तपाईँको अधिकारको लागि हो। त्यसपछि के भयो? किसानहरू केवल समर्थक भएनन्, उनीहरू नै सेनामा परिणत भए। जापानसँगको युद्ध। त्यति बेला चीनले अर्को ठूलो सङ्कट पनि भोगिरहेको थियो, सेकेन्ड साइनो जापानिज वार। जापानले चीनमाथि आक्रमण गर्यो, देश सङ्कटमा थियो। यो समयमा माओले रणनीति बदले, राष्ट्रवादीहरूसँग अस्थायी सहकार्य गरे, किनकि उनको लागि देशको रक्षा पहिलो प्राथमिकता थियो। तर भित्रभित्रै उनी आफ्नो शक्ति बढाउँदै थिए। रणनीति र धैर्यता। माओ सिधै युद्ध खोज्न लडेनन्, माओ सिधै युद्ध जित्न खोजेनन्, माओ सिधै युद्ध लड्न तयार भएनन्। उनी धैर्यवान थिए। उनले गुरिल्ला युद्ध अपनाए, साना आक्रमण, छिटो भाग्ने, शत्रुलाई थकाउने। यो शैलीले ठूलो सेना भएका राष्ट्रवादीहरूलाई धीरे धीरे, बिस्तारै बिस्तारै कमजोर बनायो। माओले बुझेका थिए, युद्ध केवल बलले होइन, बुद्धिले जितिन्छ। निर्णायक मोड। दोस्रो विश्वयुद्ध सकिएपछि चीनमा फेरि गृहयुद्ध चर्कियो। अब अन्तिम भिडन्त सुरु भयो, कम्युनिस्ट बनाम राष्ट्रवादी। यसपटक परिस्थिति फरक थियो। जनता माओको साथमा थिए, सेना अनुशासित थियो, रणनीति स्पष्ट थियो। एकपछि अर्को जित, राष्ट्रवादीहरू कमजोर हुँदै गए। नयाँ चीनको घोषणा। 1949, त्यो ऐतिहासिक वर्ष। माओ जेडोङले बेजिङको टियानानमेन चौकमा उभिएर घोषणा गरे, पिपुल्स रिपब्लिक अफ चाइना स्थापना भयो। Founding of the People's Republic of China. त्यो केवल एउटा घोषणा थिएन, त्यो करोडौँ जनताको सपना साकार भएको क्षण थियो। संसारमा प्रभाव। यो घटनाले संसार नै हल्लियो। एक विशाल देश अब कम्युनिस्ट मार्गमा अघि बढ्दै थियो। अमेरिका र पश्चिमी देशहरू चिन्तित भए। कम्युनिस्ट विश्व हल्लिँदै गएको थियो। माओ अब केवल चीनका नेता थिएनन्, उनी विश्व राजनीतिका केन्द्र बने। परिवर्तनको सुरुवात। सत्ता हातमा आएपछि माओले ठूलो परिवर्तन सुरु गरे। जमिनको पुनर्वितरण, उद्योगको विकास, शिक्षा र स्वास्थ्यमा सुधार। उनको लक्ष्य थियो सबैलाई बराबरी बनाउने समाज निर्माण गर्ने। तर परिवर्तन सधैँ सजिलो हुँदैन र कहिलेकाहीँ ठूला निर्णयहरूले ठूलो परिणाम ल्याउँछन्। माओले युद्ध जिते, देश एक बनाए, नयाँ युग सुरु गरे। तर अब सुरु हुँदै थियो सत्ता सम्हाल्ने सबैभन्दा कठिन परीक्षा, किनकि अब प्रश्न युद्ध जित्ने थिएन, अब प्रश्न थियो के माओले आफ्नो सपना अनुसारको समाज बनाउन सक्छ? दर्शकवृन्द, यो थियो पार्ट 2। पार्ट 3मा अब हामी कुरा गर्नेछौँ, हेर्नेछौँ माओका सबैभन्दा विवादास्पद निर्णयहरू, सांस्कृतिक क्रान्ति र उनको अन्तिम यात्रा। सत्ता पाउनु गाह्रो हुन्छ, तर त्योभन्दा धेरै गाह्रो हुन्छ सत्ता सम्हाल्नु। माओ जेदोङ अब युद्ध जितिसकेका थिए, देश उनको हातमा थियो, तर अब सुरु भयो उनको जीवनको सबैभन्दा चुनौतीपूर्ण अध्याय, महान छलाङ, सपना कि सङ्कट। 1958मा माओले एउटा ठुलो योजना सुरु गरे, ग्रेट लिप फरवर्ड। उनको सपना थियो चीनलाई छिटो औद्योगिक राष्ट्र बनाउने। गाउँ गाउँमा कारखाना खोलियो, किसानलाई सामूहिक रूपमा काम गर्न लगाइयो, फलाम उत्पादन गर्न घर घरमा भट्टा बनाइयो। सुनिँदा यो योजना महान लाग्थ्यो, तर वास्तविकता फरक थियो। भोक, पीडा र त्रासदी। गलत योजना, दबाव र गलत रिपोर्टिङका कारण खेतमा उत्पादन घट्न थाल्यो, तर माथि भने सबै ठिक छ भनेर रिपोर्ट पठाइन्थ्यो। परिणाम भुकमरी, दुःख, लाखौँ मान्छेको मृत्यु।
इतिहासकारहरू भन्छन्, यो 20औं शताब्दीको सबैभन्दा ठुलो मानवीय सङ्कटमध्ये एक थियो। माओको सपना धेरैका लागि दुःखको विषय बन्यो। सांस्कृतिक क्रान्ति, शक्ति जगाउने प्रयास। 1966मा माओले अर्को ठुलो अभियान सुरु गरे, कल्चरल रिभोल्युसन। उनले भने, पुराना विचार, पुराना संस्कार, पुराना संस्कृति हटाउनुपर्छ। युवाहरूलाई उक्साइयो, रेड गार्ड्स बनाइयो। विद्यालय, मन्दिर, किताब सबैमाथि आक्रमण भयो। जो माओसँग सहमत असहमत थिए, उनीहरूलाई सार्वजनिक रूपमा अपमान गरियो। कसैलाई जेल, कसैलाई मृत्यु। देश फेरि अराजकतातिर लाग्यो। एक नेता, दुई छवि। माओको छवि दुई भागमा विभाजित हुन थाल्यो। एकातिर उनी राष्ट्र निर्माण गर्ने महान नेता, चीनलाई एक बनाउने नायक, अर्कोतिर गलत निर्णय गर्ने कठोर र विवादास्पद शासक। यही द्वन्द्वले उनको विरासत जटिल बनायो। अन्तिम वर्षहरू। समय बित्दै गयो, माओ बुढा हुँदै गए, तर उनको प्रभाव अझै बलियो भयो। 1976, त्यो वर्ष जब एक युगको अन्त्य भयो, माओ जेदोङको निधन भयो। देशभर शोक फैलियो, लाखौँ मान्छेले उनलाई अन्तिम विदाई दिए। माओको विरासत। आज पनि चीनमा माओको तस्बिर तियानआनमेनमा टाँसिएको छ। उनको नाम इतिहासमा सधैँ रहनेछ। तर प्रश्न अझै जीवित छ, के माओ महान नेता थिए? के उनले धेरै पीडा पनि दिए? उत्तर सजिलो छैन, किनकि माओ केवल एक व्यक्ति होइनन्, उनी एउटा युग हुन्। माटोबाट उठेको एउटा केटो, सपना बोकेको एउटा युवक, क्रान्ति गरेको एउटा नेता र विवादले भरिएको एउटा जीवन। यो कथा हो उत्थान, संघर्ष, जित र पीडाको। इतिहासले उनलाई कहिल्यै बिर्सने छैन, किनकि उनले केवल देश परिवर्तन गरेनन्, संसारलाई नै सोच्न बाध्य बनाए। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। कृपया लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार, अभिवादन।